नेपालको एक ठुलो कम्पनीको मार्केटिङ म्यानेजरको रूपमा काम गर्दैछु। कामको सिलसिलामा म नेपालभरि नै घुम्नुपर्छ, त्यसैले नेपालका धेरै नै ठाउँहरूको होटलहरूको अनि होटलका काम धन्दाहरू पनि धेरै नै थाहा छ। अब सधैँ नै बाहिर हिँड्नुपर्ने भएकोले होटलमा नै सुत्नुपर्ने, प्रोफेसन भालुहरूसँग नै रात बिताउनु पर्ने हुनाले मलाई थाहा भएको केही ठाउँको बारेमा जानकारी दिन लागेको छु। पहिला कुरा सुरु गरौँ काठमाडौँबाट। काठमाडौँमा म धेरै जाने भनेको ठमेल सञ्चय कोषको बिल्डिङ वरिपरि हो। यदि तपाईँहरूलाई भालु चाहिएको भने सिधै त्यो एरियामा लजमा गएर कुरा गरे हुन्छ। होल नाइटको लागि हो भने 1500-2000मा ठिकैको भालु पाइन्छ। लजवालासँग सिधै कुरा गरे हुन्छ। त्यसै गरी रातमा म 12-1 बजे डान्स बन्द भएपछि सञ्चय कोष बिल्डिङको वरपर टन्नै भालुहरू पाइन्छ। तपाईँहरूले पत्याउनुहुन्न भने हेर्नुहोस्, हरेक राति 1 बजे भालु र छक्काहरूले बाटोमा जाम हुन्छ त्यो एरियामा। त्यसै गरी दिनमा म नै 1-2 ठ्याक लगाउनु पर्ने छ भने पनि त्यो एरियामा भालु अझ नै पाइन्छ। त्यहाँ ग्राहकहरू खोज्न बुढाबुढीहरू राखिएको हुन्छ, उनीहरूलाई नै सोध्यो भने सिधै लगिदिन्छन् अनि तपाईँले छानी छानी भालु हेर्नुपर्ने हुन्छ। त्यसै गरी दरबार मार्गका ठुला ठुला होटलहरूले पनि स्ट्यान्डर्डको भालु राखेका हुन्छन्। ती भालु हान्न तपाईँ राति दरबार मार्गमा ट्याक्सी लिएर जानुहोस् अनि ट्याक्सीवालालाई दरबार मार्ग आएपछि अलिक स्लो गर्दै रोक्न हिँड्न भन्नुहोस्। त्यहाँ टन्नै होटलवालाको दलालहरू आउँछन्। तपाईँ कुराकानी ट्याक्सीमा नै बसेर फाइनल गर्न सक्नुहुनेछ अनि त्यसपछि जान सक्नुहुनेछ। त्यहाँबाट केटीहरू तपाईँलाई छान्न दिन्छन् अनि मन परेको केटीसँग रात गुजार्नुहोस्, तर पैसा पनि 3-5 हजारसम्म लाग्न सक्छ। त्यसै गरेर रत्नपार्क वीर हस्पिटल एरियामा पनि दिउँसोदेखि नै सस्ता भालुहरू पाइन सकिन्छ। बालाजु बस पार्क वरपर पनि सस्ता भालुहरू पाइन्छन्। त्यस्तै भक्तपुर जाने बाटो तिरक रेस्टुरेन्ट पनि 1-2 ठ्याक लगाउनको लागि मालहरू पाइन्छन् अनि बाटोतिरको क्याबिन रेस्टुरेन्टहरूमा पनि 1-2 ठ्याक लगाउनको लागि मालहरू पाइन्छन्। आजकल काठमाडौँमा धेरै प्रतिशत रेस्टुरेन्टहरूले 1-2 ठ्याक लगाउनको लागि स्पेसल रुम बनाएका छन्। तपाईँ सिधै आउने ग्राहक जस्तो कुरा गरी आफ्नो काम पुरा गर्न सक्नुहुन्छ। यो त भयो काठमाडौँको कुरा। अब वीरगन्जको कुरा। वीरगन्जको सबै क्याबिन रेस्टुरेन्टमा भालुहरू पाइन्छन्। बाइपासमा रहेका मुरलीमा अनि गण्डकको तिर कटेज रेस्टुरेन्टहरूमा जति पनि भालु पाइन्छ। फुल नाइटको लागि बाइपास बस पार्क एरियामा टन्नै भालुहरू पाइन्छन्। तर वीरगन्जका भालुहरूको स्पेसल इन्डियनहरूलाई ठोकाउने भएकाले नेपालीसँग पनि धेरै पैसा माग्दछन्। अनुहार र दनुहारकी भालुलाई 2-3 हजार दिनुपर्छ। अनि एक कुरा, वीरगन्जका भालुहरू अलिक फोहोरी नै देखिन्छन्। बिहारीहरूको सङ्गतले हार्ड नै होला। अब कुरा गरौँ बागलुङ बस पार्कको। बागलुङ बस पार्कमा म करिब करिब 10-15 वटा भट्टी होटलको माथि माथि तलामा सबै भालुहरूको अड्डा हुने रहेको छ। नचिनेका मान्छेहरू भट्टीमा नै फिट भएर फर्कन्छ, तर थाहा भएका मान्छेहरू भट्टीमाथिका अलि अनि भित्रका गोप्य कोठामा मस्त भालु हानेर मोज गर्दछन्। पैसा पनि धेरै लाग्दैन अनि मालहरू पनि मस्त मस्त पाउँछन् त्यहाँ। त्यसै गरी पोखराका क्याबिन रेस्टुरेन्टहरूमा पनि भालु हान्न पाइन्छ अनि लोकदोरीमा पनि मस्त मस्त मालहरू पाइन्छ, तर अलिक पैसा भने खर्च गर्नुपर्छ। आजकल म नारायण घाटमा छु। यहाँ पनि टन्नै होटलहरू छन् मालको लागि। एउटा स्पेसल होटल छ यहाँ, त्यो पहिला हेटौँडामा थियो। साथीहरू, अब म 2-4 दिनमा धरानतिर जानुपर्ने भएको छ, त्यसका लागि मेरो लागि नौलो छ। त्यसैले हजुरहरूलाई पनि थाहा छ भने कमेन्टमा लेखि।